साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चीनसँग जोडिएको हुम्लाको उत्तरी हिल्साबाट खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको ढुवानी सुरु, नामखा गाउँपालिकावासीलाई सहज। किसानलाई प्राविधिक ज्ञान नहुँदा गहुँ उत्पादन घटेको राष्ट्रिय गहुँ बाली अनुसन्धानको ठहर, समयमै मल बिउ नपाउँदा झनै समस्या। र ओली सरकारले सत्तामा बसिरहने नैतिक अधिकार गुमाएको कंग्रेसका नेता सिंहको भनाई, सरकार सम्पूर्ण मोर्चामा असफल भएको दावी। अब पूरा समाचार। हुम्लाको उत्तरी हिल्साबाट खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको ढुवानी सुरु गरिएको छ। करिब 9 महिना कोरोना संक्रमण र 3 महिना हिमपातले बन्द रहेका हिल्साबाट सामान ढुवानी गर्न 8वटा टिप्पर पुगेका छन्। सदरमुकाम सिमकोटबाट गएका टिप्पर हिल्सा पुगेर फिर्ता भएका छन्। चीनसँग सीमा जोडिएको हिल्सामा मङ्सिरको पहिलो साता परेको हिउँ स्थानीयवासीले पन्छाएपछि सामान ढुवानीमा सहजता भएको हो। टिप्परमा खाद्यान्न, लत्ता कपडा, दैनिक उपभोग्य सामग्री र निर्माण सामग्री ल्याएको छ। यस्तै चीनबाट लकडाउनपछि पहिलो पटक 12वटा गाडीले हिल्सासम्म पुगेर सामग्री पुर्याएका थिए। नामखा गाउँपालिकाको पहलमा ओडा नम्बर 1 देखि ओडा नम्बर 5 सम्मका स्थानीयवासीको आवश्यकता पूरा गर्न चिनिया दूतावाससँगको समन्वयमा सामान आयात भएको हो। मङ्सिर महिना नेपालमा गहुँ खेतीको सिजन। किसानहरू यति बेला गहुँ खेती गर्न व्यस्त छन्, तर समयमै मल र बिउको पर्याप्तता नहुँदा धेरै किसानले सोचे अनुरूपको उत्पादन गर्न सकेका छैनन्।
रूपन्देहीको भैरहवामा रहेको राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमका अनुसार नेपालमा किसानहरूलाई प्राविधिक ज्ञान नहुँदा गहुँ उत्पादनमा सोचे अनुरूप वृद्धि गर्न सकिएको छैन। गहुँबाली अनुसन्धानले अहिलेसम्म 44 जातका बिउमा अनुसन्धान गरेको छ। किसानहरूले नयाँ जातका गहुँ खेती गर्दा पनि उत्पादन भने बढाउन सकेका छैनन्।
यस्तो छ, माटोमा हाम्रो चाहिँ नि अब अहिले अर्ग्यानिक म्याटर कम भइराखेको जस्तो लाग्छ, किनकि गाई गोरुको त्यति मल पनि त्यति हालिएको छैन, के छैन। अनि हाम्रो यो यहाँ परालहरू पनि त्यहीँ डिकम्पोज हुने छैन, टाइमै छैन त्यो। अब धान काटेर हतार हतार गहुँ छरिहाल्नुपर्छ। अब सकिन्छ भने गोबर मल हाल्दा राम्रो नै हुन्छ, यदि सकिन्न भने पनि त्यो रासायनिक मल पनि आफ्नो तरिकाले जति मलाई त्यति हालेर चाहिँ उत्पादन हुँदैन।
गहुँ बाली कार्यक्रमका अनुसार गहुँको खेती गर्दा सुरुमा खेतमा 20 देखि 30 सेन्टिमिटर गहिरो हुने गरी 2-3 पटक जोतेर माटो मसिनो पार्नुपर्ने, चिस्यान जोगाउनका लागि जोताई पछाडि हल्लोड लगाउनु पर्ने, 3 किलो डिएपी, 2.5 किलो युरिया र 2 किलो पोटास प्रति कट्ठाका दरले अन्तिम जोताइका बेला प्रयोग गर्नुपर्ने, गहुँको बिउ प्रति कट्ठाका दरले 4 किलो रोप्नुपर्ने विधि छ। तयार गरिएको खेतमा गहुँको बिउ डोरीको सहायताले 20-20 सेन्टिमिटरको दूरीमा बिउ लगाइन्छ।
किसानले आफ्नै लाउने तरिका र अब उन्नत जात मलखादको व्यवस्थापन राम्रो गर्यो भने किसानले लगाइरहेको भन्दा 20% चाहिँ उत्पादन बढी हुन्छ, बढी भएको पाइएको छ। जस्तो हामी फिल्डमा गएर पनि क्रप कट गरेर किसानको क्रप कट गर्छौँ, हामीले लगाएको ट्रायल एफएलडीको क्रप कट गर्छौँ र किसानलाई नै देखाउँछ, तपाईँले लगाउँदा यति भयो, हामीले लगाएको यति भयो।
जोताई, गहुँको जात छनौट, बिउ र मलको मात्रा तथा उचित सिँचाइको व्यवस्थापनले उत्पादन राम्रो हुने गरेको किसानको अनुभव छ।
सिकिसकेपछि यहाँको हिसाबले गर्दाखेरि दानामा पनि आकर्षक देखिन्छ कि त्यहाँभन्दा लाइटमा आउँछ, अनि त्यसलाई बिउको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनि त्यो हिसाबले गर्दाखेरि त्यसलाई त बिउको रूपमा प्रयोग गर्न असम्भव छ, त्यो छैन। त्यसको जुन गुण हुन्छ बिउको त्यो हराइरहेछ त्यो पहिलाको प्रविधिले प्रयोग गर्दाखेरि। अनि दानामा पनि देखिन्छ, अनि यहाँको लगानी कम आउँछ, त्यताको लगानी धेरै थियो, अब लगानी कममा अनि उत्पादन लगभग उस्तै उस्तै हो त्यो।
राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले यस वर्ष जिङ्क र आइरनको मात्रा बढी हुने दुईवटा जातका गहुँ बिउ अनुसन्धान गरेर सिफारिस गरेको छ। नेपालमा 7,03,000 हेक्टरमा हुने गहुँ खेतीबाट वार्षिक 20 लाख मेट्रिक टन उत्पादन हुन्छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले पूर्वाधारको विकासले मात्रै मुलुक समृद्ध बन्ने बताउनु भएको छ। सिराहाको जमदह लगडी गदियान सडक शिलान्यासका क्रममा मन्त्री नेम्वाङले सडकलाई फराकिलो र कालोपत्रे बनाउँदै केन्द्रदेखि स्थानीय तहसम्मको विकासलाई एकाकार रूपमा लैजानुपर्ने बताउनुभयो। सरकारले हिमाल, पहाड र तराईको विकासमा समानता ल्याउँदै सबै क्षेत्र समुन्नत बन्नुपर्ने नीति लिएको नेम्वाङको भनाइ छ। सडक निर्माणको क्षेत्रसँग जोडिएका सबै निकायले तोकिएको समयमा निर्माण सम्पन्न गर्न समेत मन्त्री नेम्वाङको निर्देशन छ।
पुलहरू थप्नको निम्ति, निर्माण गर्नको निम्ति, यस्ता बाटाहरू बनाउनको निम्ति यहाँहरू तदारुकताका साथ राख्नुहोला। त्यहाँनिर कुनै कन्सेसन हुँदैन। म यो निर्देशन दिन चाहन्छु मेरा मातहतका निकायका कार्यान्वयन गर्ने प्रमुखहरूलाई। म निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु यो ठाउँबाट यहाँहरू जिम्मेवार हुनुहुन्छ।
जमदह लगडी गदियान सडक 2079मा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले ओली नेतृत्वको सरकारले सत्तामा बसिरहने नैतिक अधिकार गुमाएको बताउनु भएको छ। मंगलबार बिहान प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा सिंहले ओली नेतृत्वको सरकार सम्पूर्ण मोर्चामा असफल भएको बताउनु भएको हो। ओली नेतृत्वको सरकार कोरोना व्यवस्थापन, विधिको शासन स्थापना, विदेश नीति तथा आर्थिक समृद्धि लगायतका मोर्चामा असफल बन्दै गएको सिंहको दावी छ।
तराई मधेसमा बस्ने किन नहोस्, आफ्नो चाहिँ जुन जीवन पद्धति जुन छ नि त्यो पद्धतिलाई सहज गर्नुको लागि त्यसमा अब सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार सबैले चाहिँ स्थानीय सरकार सबै मिलेर जनतालाई चाहिँ कमसे कम दुःख हुने गरिकन यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ जुन जीविका सहज रूपमा चाहिँ अगाडि बढाउने काममा यो सरकारले त तिनै तहको सरकारले त हेर्नु पर्यो नि।
सरकारले लोकतान्त्रिक मूल्य मान्यतालाई बेवास्ता गरी मुलुकमा सर्वसत्तावाद लाद्न खोजेको सिंहको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 1 स्तरीय रेलवे प्रभावित समन्वय तथा मुआवजा समिति गठन गरिएको छ। पालिकाहरूले चलन चल्तीको जग्गाको मूल्य रेल विभागलाई पठाउन ढिलासुस्ती गरेपछि प्रदेशभित्रका रेलवे प्रभावितहरूले खबरदारी गर्न समिति गठन गरेका हुन्। रेल विभागले पत्राचार गरी स्थानीय पालिका र ओडा कार्यालयलाई चलन चल्तीको जग्गाको मूल्य पठाउन एक महिना अघि आग्रह गरेको थियो। नवगठित समितिको सहसंयोजकमा रमेश दाहाल र सुशील शाह, महासचिव रञ्जित प्रसाई, सचिव माधव प्रसाद कोइराला र सहसचिवमा कृष्णदेव मेहता सहित 75 सदस्य रहेका छन्। समितिले मङ्सिरको पहिलो सातादेखि नै अघि बढाइने भनेको मुआवजा वितरणको प्रक्रिया सुरु गर्न स्थानीय पालिकालाई दबाब दिने, रेलवे निर्माणमा सहयोग गर्ने उद्देश्य लिएको छ। गत जेठ 24 गते मुआवजा सम्बन्धी 35 दिने सूचना जारी गरे पनि विभागले हालसम्म प्राविधिक समस्या, क्षेत्र निर्धारण, किता नम्बर र क्षेत्रफलको समस्या समाधान गर्न नसकेको बताइएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। चीनसँग जोडिएको हुम्लाको उत्तरी हिल्साबाट खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको ढुवानी सुरु, नामखा गाउँपालिकावासीलाई सहज। किसानलाई प्राविधिक ज्ञान नहुँदा गहुँ उत्पादन घटेको राष्ट्रिय गहुँ बाली अनुसन्धानको ठहर, समयमै मल बिउ नपाउँदा झनै समस्या। र ओली सरकारले सत्तामा बसिरहने नैतिक अधिकार गुमाएको कंग्रेसका नेता सिंहको भनाई, सरकार सम्पूर्ण मोर्चामा असफल भएको दावी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।